सरकारले विपद न्यूनीकरण तथा व्यवस्थापनका लागि योजना बनाए पनि सीमित क्षेत्रको विपदमा समेत राहत र अस्थायी पुनर्स्थापनाको काममा मुस्किल भइरहेको छ। 2072 सालको भूकम्प र वर्षेनीको बाढी पहिरो लगायतका विपदबाट पाठ नसिकेकाले पूर्वतयारी र व्यवस्थापन पक्ष फितलो देखिएको छ।
आइतबार रातिको हावाहुण्डरीबाट प्रभावितहरूको जति छिटो खोजी र उद्धार भयो त्यस अनुरूप राहत र पुनर्स्थापना भने हुन सकिरहेको छैन। प्रत्येक वर्ष बाढी, पहिरो, डुबान, चट्याङ, आगलागी, भूकम्प जस्ता प्राकृतिक प्रकोप एवं विपदको व्यवस्थापन गर्न सरकारले कानुन नै बनाएको छ। तर विडम्बना त्यही कानुन समेत हावाहुरी प्रभावितका हकमा कार्यान्वयनमा आउन सकेन।
ऐन पनि नयाँ ल्यायौँ अनि पोलिसी पनि नयाँ ल्याएको छौँ, एक्सन प्लान पनि नयाँ छ। अब त्यसलाई लोकलाइज गर्दै अगाडि बढ्दैछौँ र यसमा अलिकति कस्तो छ भने कसको यो चेन अफ कमान्ड कसको हुने र कसले के गर्ने भन्ने कुरामा अब जस्तो स्थानीय तहमा कोषहरू चाहिँ छन् तर कोषको कार्य सञ्चालन निर्देशिकाहरू बनिसकेका छैनन्, प्रदेशको पनि छ। अनि तत्कालै खरिद गर्न फेरि खरिदका आफ्नै प्रक्रियाहरू छन्, त्यसले गर्दाखेरि खरिद गर्न छुट्टै चाँडो द्रुत खरिद गर्न सकिन्छ भनेको छ, तर द्रुत खरिद गर्ने त विद्युत चाहियो नि, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो जस्तो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनुसार सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारले आपतकालीन अवस्थामा उद्धार, राहत र पुनर्स्थापना गर्न सक्छन्। तर व्यवहारमा राहत सामग्रीको जोहो गरी तत्काल वितरण गर्नुपर्नेमा तिनै तहको सरकारको ध्यान पुगिरहेको छैन। न त उद्धार गरिएका पीडितको अस्थायी पुनर्स्थापनाले नै प्राथमिकता पाएको छ। पूर्व सूचना प्रणाली चुस्त नभएको त आइतबारको घटनाबाटै प्रमाणित भइसक्यो। त्यसमाथि ऐन कार्यान्वयनका लागि गठन हुनुपर्ने प्राधिकरणको यो पारित भएको 1.5 वर्षसम्म पनि अत्तो पत्तो छैन।
72, 73, 74तिर चाहिँ पश्चिमाञ्चल डुबेको कुराहरू हामीले बिर्सेका छौँ, किनभने 74मा केही पनि भएन। अहिले 75मा हामी छौँ, 76मा हुनसक्छ नि, किनभने यस्तो कुरा त भइरहेछ त, यस्तो खालको चाहिँ परिघटनाहरू त। अब यसको लागि के गर्नु पर्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषद छ, त्यो परिषदको बैठक यो एक हप्ताभित्र बस्नु पर्यो। तयार हुनुहुन्छ कि हुनुहुन्न? कार्य समितिको अध्यक्ष संयोजक चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँको बैठक एक हप्ताभित्र बस्नु पर्यो, तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले चाहिँ के भन्दा एक वर्षदेखि 17 महिनादेखि चाहिँ त्यो प्राधिकरण स्थापना गर्न सक्नु भएको छैन, किन? त्यसको लागि चाहिँ तदारुकता लिने कि नलिने, त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न?
प्राकृतिक प्रकोपको जोखिमसँग जुझ्न पूर्व सूचना प्रणाली नै सबभन्दा उत्तम माध्यम हो। तर त्यसप्रतिको व्यवस्थाले राहत तथा पुनर्स्थापना कार्यमा समेत प्रभावित हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।